सबैजनालाई जेमीको चुल्पी सब्सक्राइब सेयर भिडियोलाई वास गरिदिनु होला।
आज हामी भ्लग बनाउनेछौँ, थुप्रै सर्ट भ्लगहरू, लङ भ्लगहरू। जेमी राई भ्लगरसँग भेट भएको छ। म उत्तर कुबेर राई भ्लगमा उहाँलाई स्वागत गर्न चाहेको छु। उहाँ मेरो भ्लगमा हुनुहुन्छ।
हस् त, धन्यवाद।
उहाँले आफ्नो कुरा राख्नुहुनेछ। आज कसरी दसैँ मान्दै हुनुहुन्छ?
आज चाहिँ म घरमा छु। घरबाट अब बाजे बोजूकोमा गएर त्यहाँबाट टिका थापेर फेरि माउलो जान्छु अनि माउलोबाट पनि टिका थापेर फेरि घर फर्किनेछु।
अनि बुवाले दिनुभयो आशीर्वाद?
अहिले त छैन, एकछिनमा होला।
आश छ, आशा गर्नुहोस्।
छ।
अनि त्यसपछि कसरी दसैँ मान्नुहुन्छ?
अब गइन्छ, कलशहरूले घुमाउनुहुन्छ बोजूहरूले, त्यसपछि टिकाहरू लगाइदिनुहुन्छ, जमरा लगाइदिनुहुन्छ, आशीर्वादहरू दिनुहुन्छ अनि त्यसरी मनाइन्छ।
तपाईँलाई दक्षिणा आउँछ होला नि त, त्यो दक्षिणा के गर्नुहुन्छ त?
दक्षिणा त राखेर किन्नु पर्ला केही आफूलाई चाहिने सामान।
ल गाइस, आज दसैँको दिन पनि यस्तो मौसम भएको छ। यसो जतिको मौसम छैन, यसो स्थितिमा सर एकचोटि हेर्नुहोस्, यस्तो स्थिति छ। यस्तो स्थितिमा पनि अब दसैँ मान्नै पर्ने हो। यहाँ अर्को युट्युबर मिस्टर जेमी राई भ्लग, उहाँले अहिलेदेखि सुरु गर्नुभएको छ। उहाँसँगको चाहिँ भिडियोहरू चाहिँ एकदम फनी भिडियोहरू पोस्ट गर्नुहुन्छ। अहिले पनि खिच्दै हुनुहुन्छ। उहाँसँग भेट भयो र उहाँले पछाडि कठुवा राख्नु भएको छ, हेर्नु सक्नुहुन्छ।
कहाँ ज्याकेट ल्याएको मैले?
सबैजना नमस्कार, म चाहिँ अहिले दसैँ मनाउन भिडियो बनाउँछु। भिडियोमा चाहिँ मैले यहाँ उत्तर कुबेर राईले भ्लग बनाएको पनि भिडियो खिचिरहेको छु। अहिले चाहिँ उहाँले नि भ्लग चाहिँ बनाउँदै नै हुनुहुन्छ, जे होस् राम्रै बनाउनुहुन्छ होला।
आशा छ।
तपाईँहरूले पनि मेरो भिडियो सँगसँगै उत्तर कुबेर राई भ्लगको नि भिडियो हेरिदिन अनुरोध गर्दछु। र अरू अब हामी दसैँ मनाउन जान्छौँ, त्यसैले तपाईँहरूले अरू भिडियो पनि हेर्न नभुल्नुहोला।
Thank you.
हामी हिँडेको
यतै।
कति राखेको।
किन्नु।
एउटा एउटा पहिला गर्न सक्दैन दाइलेपट्टि। अरे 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 खै दाइ आशीर्वाद अर्को खै
नि नि आशीर्वाद के गर्नु भयो
खै रोग कष्ट अरे ए वइ घर फेरि अब चामल हातमा पहिला हातमा थोरै पछाडि
यसरी जेरो जेरो
अन्धे नसुदे
ये बासी आन्द्रे नसुते
टिका सिधा लाग्यो है।
ओम मङ्गलम भगवान
गोल गरेर अर्कोचोटि फेरि तिनचोटि राम्रो लाग्यो है।
फलोस् फुलोस्
दुईपट्टि नै राम्रो भनेको।
नलक्कै
खै भन्न केही त।
ऊ दाजुले भर्दैछ
भन्नु भन्नु त होइन।
जीवन।
ब्लगर जेमी राईले बज्यूलाई
झिस्क्यो चाहिँ के त
निका त
आते टालेको कुम्पिलो उचाला
फेरि यहाँ हेर्दा उ गइगयो।
ट्याक ट्याक
दुईटाले यस्तो गर्नु।
दुईटा आउँदैन, दुईटा आउँदैन, म दाहिने मात्रै चलाउँछु क्या।
भयो भयो।
ल हुन्छ
देब्रे चलाएर कुटै खाने हो देब्रेले।
अब काकाले
अब भयो।
हर हर
पछाडि
आलु चिनाउनु।
पैसा बासिस्यो मुखमा भावे
मलाई यहाँ छिटो गर्दै।
घोडा छोएर यो बज्यूलाई
हान्नु भयो रक्सी कुन मिठो
जिल्ने लु
सालको रोग कष्ट हाम्रो चाहिँ हामीको सबै हर हर हुनु।
यहाँ सुपी
ज्यामी
तिम्रो टोपी खै ढाका टोपी
भुइँ बतासले टोपी त्यो हिमालदेखि उतै काटाइलानु ल।
ज्यामी बरी मन्जे
ए काङ्काले झुल्के खुट्तिर छ।
मर्काले दिस्ता
इन्द्रेन सुत्ते सिरन्चे दशरथे नौ दुर्गाको बानीले पैसा कति गानी रे।
दाजु
82 सालको
पछि दाजु गरेको होइन हामीले रक्त
82 सालको विजय टिका हाम्रो ज्यामीलाई जागिर खाने हुनु, अधिराज्यको मालिक भएर मन्त्री भएर बस्ने हुनु। के पो पृथ्वी भएका थैस तलेङको थैमसिमु फ्याक्लिम्सो भएका हर्ष तलेङको हर्सिमु दाइनो दैब्रो ख्रेमसिमु
के हो
150 वर्ष जेमु हिँड्दा ठेस नलाग्नु, बोलीमा कागको जस्तो 12-27 को फुक्नु, बुद्धिमा जम्बुको लिनु, के अरे बोलीमा सिंह गोराको जति हुनु। त्यति नै हुनाले हो सकेको।
अनि कहाँ राख्नु त?
ज्यामी
झ्यामी त्यो पक्का घोडा ब्रेया हेलिकप्टर ब्रेया डाक्टर पाइलट दिप्स।
हजुरलाई घोडामा तपाईँलाई गर्दै
हे
लु अलग गयो अलग गयो।
मम्मीलाई पहिला गर्नुपर्छ।
के हो?
सोचेन निस्कन्छ त्यो फिल्ममा हुने भएर।
माथि जे चटपट बाजे।
के हो?
अनि तिम्रो फरानो विजय टिकाले
त्यो च्याकिने
सबै रोग कष्ट हर हर हुनु हाम्रो कान्छा छोरालाई।
मुर्छ भने
उतो त भगै उपकाइले पाद्यो
बम पड्केको जस्तो लाग्छ।
बिस्तारै पादा है भन्नु।
मेरो आशीर्वाद नै सबै हराइदियो।
गैँटा फुट्छ। माथि माथि धुलो, तल तल धुलो, माथि
नौ दुर्गाको बानीले हाम्रो कान्छा छोरा
आलु ल्याएको हो।
ब्लूले ब्लू ब्लू बल्दै ब्लूले बाबा ब्लू बल्दै ब्लू होइन, ब्लू होइन नि।
सबै हर हुनु।
लु नै
आशीर्वादले
मम्मीबाट बनाइदिनु।
नि नि
आमाले।
नि नि कोही का कोही किदम दिन्छ नि त।
आशीर्वाद दामले
ओ आशीर्वाद जानु को पेट
विजय टिकाले हाम्रो
म खोज्छु
यो स्टारवाला उठाएर
रिजामलाई रोग कष्ट सबै हर हर हुनु।
भयो
अब डाक्टर हुने कि पाइलट हुने कि इन्जिनियर हुने कि मास्टर हुने? इन्जिनियर हुने। पल्टन चाहिँ नजाने, उहिले यहाँको जिजुबाजे त गएको पल्टन।
टचै हुँदैन त, यो चाहिँ खतरा
यसो गर त इन्द्रेण दशरथे
ठाडो ठाउँ खान्छ। अलिक दर्रो बस्नु है,
ए
दुर्गाको बानीले लाउँदैन हाम्रो
के गर्नु यो चाहिँ
च्याप्पो गरेर त्यसलाई टाउको
नातिलाई
कति मैले लिएको यो
चाहिँ उठाइसके।
सधैँ स्कुल जानु, कहिले
यो
अर्को त्यो अन्डावाला
नछुटाउनु, लेख्नु पढ्नु, अन्त ठुलो मान्छे
यो
हिरा
हुनु ल।
नचल है नचल है, टाउको तल हेर्न माथि नआयो तिमी।
अनि पछि लेख्दै पढ्दै जाँदा अब के चाहिँ रोज्छ त जागिर नि?
मसँग कति देखिरहेछ कका।
एसएलसी दिएपछि जागिर रोज्नु। हाम्रो नातिलाई कसको नाति भन्दा किरिलचीको नाति भन्नु ल।
यो खै त हेर्नु
मेरो नाम लेख्नु जान्छ स्कुल
1 2 0 100।
यो भाइब्रेसन चाहिँ अफ गरौँ।
कि जान्दैन? जान्दैन? पापाले सिकाउँदैन?
यता हेर्नु 1 2 0 100 1 2 0 100।
मेरो नाम थाहा छ होइन? मान्छे
1 2 0
धेरै
नै
100।
ल फाल्दै पछाडि बिस्तारै नचल अब एकछिन एकछिन
बोक्नु सक्दैन
दाजुलाई
फेरि फेरि राख्नु हुन्थ्यो नि, एकछिन फाल्दैन उठो
सिक्नु पर्यो।
के हेरेको
80 सालको विजय टिकाले मेरो नाति र भगवान्ले
बसी लावर पनि पर्ने चिसी
लाबर पनि पर्ने
पढाएको रोग कष्ट
कुमसाइल
किसी के लिख सका क्वेसन
सबै हर हुनु, नौ ग्रह शान्त हुनु।
के गरेको इटिङ गरेको
यस वर्षले पुग्यो, अब 10-20 टिकी काठमाडौँ पुग्छ। काठमाडौँमा त घर त के चुरोट चुरोट खान्छ होइन, यसरी छ चुरोट टाँसे जस्तो खान्छ कि खाँदैन चुरोट? फाले
के के दियो
के हो यो चाहिँ? सिङ उम्रो कि
पछि अघि टोपी बेखा पछि भने नि छाट्ने मेरीमा
ए पोलिसी
भनेको
पोलेको बेसी हुन्छ।
पछि के पछि भने टोपी लोइँदैन आइते पक्का
जेठा नातिले सबै सिकाउने हुनु, लेख्ने पढ्ने, सल्लेरीको माउमालिक भएर जितेर पुरस्कार ल्याउनु गाडीमा आधी बोजूलाई ल्याइदिनु, आधी
मेरो पनि गोजीमा छ नि मलाई
हो खोज्यौँ लाग्यो
आफूले खानु। रोग कष्ट दुःख कसिने सबै हर हर गर्नु, यता जानु नुहाउनु, त्यो पसिना अन्त मेरो रोग कष्ट सबै जाओस् भन्नु।
मिक्सी रगडी त क्या
सबैले हेर्दा रहर लाग्दो हुनु, दुश्मनले हेर्दा डर लाग्दो हुनु।
एकछिन हेर्न देऊ न, एकछिन हेर्न छैन र त जाँदैन र त।
देलमी जागिर ल्याउनु, आफूले जागिर खाइसकेपछि मात्रै देलमी ल्याउनु, फाल्न सक्दैन, उसलाई रहर लाग्छ।
अघि
तेरो जागिर जति उसले खाइहाल्छ, त त फिस्टे चुप्प हुनु। निकै कमाएपछि पो राम्रो देलमी पनि आउँछ, जागिर पनि खान्छ। सुन्यो ठुलो तिम्रो कानले
एउटा एउटा हाल्दैछ।
एउटा मात्रै देलमी ल्याउनु, त्यो 10-12वटा नल्याउनु, पाल्न सकिँदैन। नभए त चेतला कोतला पो सबैले पारेर तिमीलाई त फाल्छ है। लु सकेको।
कति लावा खबर है
मेरो आशीर्वाद पछि म मरिजाँदा पनि सम्झिरहन्छ होइन?
ए
यतिको दिएँ बाबु,
घोडाले टाउको छोडेको तल
बस भाग्यमान। अब मेरो भाडा चुकेन
नमस्कार।
कति रिम रहेछ त
बाबालाई खुट्टाउँछु
भाग्यमानी पापाभन्दा धेरै अल्गो भइसक्यो।
उनका सधैँ जिउ साउला नि
जाम जे पानी फिकिलाने
अझ जाम अङ्कुर भु कुकर जाम फिट बुवारको ओ मसीको तुइसे
बु
अंकुर भुबारे अझ जाम।
मरि मेरे अझ ल हो पेको का Orang lagi jangan.
अर्को के पुछो भने।
उता बस्यो जानु।